नमस्कार साथीहरू, सान्भि इनर्जी लिमिटेडको आइपीओ कहिले बाँडफाँड हुँदैछ भन्ने विषयलाई लिएर आजको यो भिडियो रहेको छ। सान्भि इनर्जी लिमिटेडको आइपीओ यसै साताको अन्तिमतिर बाँडफाँड गर्ने तयारी गरिएको छ। बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङका अनुसार अझै केही काम बाँकी रहेकाले यसै हप्ताको अन्तिमतिर आइपीओ बाँडफाँड गर्ने तयारी गरिएको छ। यद्यपि बाँडफाँड हुने मिति भने अझै तय भइसकेको छैन। साताको अन्तिमतिर भन्नाले बिहिबार या शुक्रबार हुन सक्ने बिक्री प्रबन्धकको भनाइरहेको छ। सान्भि इनर्जीको आइपीओ हात पार्न भाग्यकै भर पर्नुपर्नेछ। यसमा मागभन्दा 10.71 गुणा बढी आवेदन परेको थियो। यसर्थ गोला प्रथाबाट आइपीओ बाँडफाँड हुनेछ। यसमा 29,08,232 जनाले कुल 2 करोड 58 लाख किताको लागि आवेदन दिएका छन्, जसमा 2,41,000 जनाले मात्र सेयर हात पार्नेछन्। बाँकी 18,66,000 जनाको भने हात खाली हुनेछ। कम्पनीले जेठ 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँको दरमा लगभग 25 करोड 15 लाख किता बराबरको 25 करोड 15 लाख रुपैयाँ बराबरको 24,15,000 किता सेयर निष्कासन गरेको थियो। केयर रेटिङ नेपालले सान्भि इनर्जीलाई Care NP BB+ QR rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। केयर नेपालले 2081 साल पुस 11 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 साल फागुन 15 गतेसम्म बहाल रहनेछ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै साताको बिहिबार या शुक्रबार आइपीओ बाँडफाँड गर्ने तयारी रहेको एसबीआई मर्चेन्ट ब्याङ्किङले जानकारी दिएको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।